मिनासान कोन्निचिवा, लर्न विथ सपना सेन्सेमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी लेसन 14 को मिनिङ ग्रामरलाई हेर्नेछौँ। ज्या कोतोबा नो इमी कारा हाजिमेमास्यो। चुकेमास, चुकेमास भनेको अन गर्नु, खेसिमास भनेको अफ गर्नु, आकेमास भनेको खोल्नु, सिमेमास भनेको बन्द गर्नु, इसोगिमास भनेको हतार गर्नु, माचिमास भनेको पर्खिनु, तोमेमास भनेको रोक्नु, मागारिमास मोडिनु, मोचिमास थाम्नु, होल्ड गर्नु, केही कुराहरू समाउनु, तोरीमास भनेको लिनु अथवा सार्नु, तेचुदाइमास सहयोग गर्नु, योबिमास बोलाउनु, हानासिमास कुरा गर्नु, मिसेमास देखाउनु, ओसिएमास भन्नु, हाजिमेमास सुरु गर्नु, फुरीमास पानी पर्नु, कोपिसिमास कपी गर्नु, एयाकोन एसी, पासुपोतो पासपोर्ट, नामाए नाम, जुस्यो ठेगाना, चिजु नक्सा, सिओ नुन, सातो चिनी, योमिखाता पढ्ने तरिका, खाता तरिका। खाताको अगाडि चाहिँ खाली ठाउँ हुन्छ, जस्तै त्यहाँनिर भब आएर त्यो भबको मास फर्म हटेर खाता जोडिन्छ भने गर्ने तरिका भन्ने अर्थ दिन्छ। जस्तै ताबेमास खान्छु, ताबे खाता भनेपछि खाने तरिका भन्ने अर्थ चाहिँ दिन्छ। युक्कुरी बिस्तारै, सुगु छिटै तुरुन्तै, माता फेरि, आतोदे पछि, मौ सुकोसी अरू केही बेर, मौ भनेको अझै थप अर्को, सिन्गो ओमिगी मागाते कुदासाई भनेको सङ्केत चिन्हबाट दायाँतिर मोडिनुहोस् भनेको, अनि मासुगु सिधा, कोरेदे होनेगाइसिमास भनेको योबाट लिनुहोस्, ओचुरी भनेको चेन्ज अर्थात् खुद्रा रकम भन्ने अर्थ दिन्छ। लेसन 14 मा भएको मिनिङहरू यति मात्रै हो। ज्या बुनपो ओ मिमास्यो। लेसन 14 मा चाहिँ हामीले ते फर्म पढ्नुपर्ने हुन्छ। यो ते फर्म जानिएन भने पछाडि निहोङ्गो बोल्दाखेरि कुनै पनि ग्रामर बुझ्न सकिँदैन। त्यसैले एकदमै ध्यान दिएर लेसन 14 लाई चाहिँ तपाईहरुले पढ्नुहोला। ते फर्म भनेर चाहिँ राखिएको छ लेसन 14 मा। ते फर्म भनेको भब अनुसार चाहिँ एर एर भन्ने अर्थ चाहिँ दिन्छ। अब यो ते फर्म पढ्नलाई चाहिँ पहिला हामीलाई तीनवटा ग्रुपहरू आवश्यक पर्छ, जुन हो ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 भन्ने हुन्छ। अब ग्रुप 1, ग्रुप 2, ग्रुप 3 कसरी छुट्याउने त्यो कुरालाई हेरौँ है त। ग्रुप 1 छुट्याउने तरिका, यो पिक्चरमा देखाइएको यो के हो त? हिरागाना लेख्ने तरिका हो। हिरागाना लेख्दाखेरि हामी सुरुमा आ, इ, उ, ए, ओ बाट चाहिँ लेख्छौँ। अनि त्यस्तै का, कि, कु, के, को, सा, सी, सु, से, सो लेख्दै लेख्दै जान्छौँ हो, क्रमशः त्यसरी लेख्छौँ। यसमा मैले फर्स्टको लाइन मात्र लेखेँ, त्यसपछि चाहिँ मैले यत्तिकै खाली राखिदिएको छु। अब हेर्नु त, यसरी हिरागाना लेखिसकेपछि आदेखि सिधा तल पर्नेलाई हामी आ साउन्ड भन्छौँ। त्यस्तै ईको सिधा तल पर्ने सबैलाई ई साउन्ड भन्छौँ, उदेखि सिधा तल पर्नेलाई उ साउन्ड, एदेखि सिधा तल पर्नेलाई ए साउन्ड र ओदेखि सिधा तल पर्ने सबैलाई हामी ओ साउन्ड भनेर भन्छौँ। यसरी हामीले साउन्ड छुट्याउन जानिसकेपछि अब चाहिँ यतापट्टि हेर्नु, मासभन्दा अगाडिको एक अक्षर ई साउन्डमा छ भने त्यसलाई ग्रुप 1 मानिन्छ। जस्तै इक्जाम्पलमा हेर्नुहोस् त, आसो बी मास, बी भन्दाखेरि ई सुनियो, त्यसैले त्यो ई साउन्ड पर्न गयो। अगाडिबाट होइन कि पछाडिपट्टिबाट मासभन्दा अगाडिको एउटा मात्र अक्षरलाई हेर्दाखेरि त्यो ई साउन्ड छ भने त्यसलाई हामी ग्रुप 1 मान्नुपर्ने हुन्छ। त्यस्तै अरू इक्जाम्पल, हाना सी मास, इसोगी मास, खाकी मास। त्यस्तै हामी अब सेकेन्ड ग्रुप छुट्याउँ। सेकेन्ड ग्रुप छुट्याउने दुईवटा तरिका छन्, जसमध्ये एउटा हो मासभन्दा अगाडिको अक्षरमा ए साउन्ड आउँछ भने त्यसलाई सेकेन्ड ग्रुप मानिन्छ। जस्तै इक्जाम्पलमा ताबे मास, मिसे मास, तिनीहरू भन्दाखेरि मासभन्दा अगाडि अक्षर ए आउँछ, त्यसैले चाहिँ हामी त्यसलाई सेकेन्ड ग्रुप पनि मान्छौँ। र अर्को तरिका, तीनवटा अक्षरले बनेको भबहरू पनि सेकेन्ड ग्रुपमा राखिन्छ। जस्तै मी मास, मासभन्दा अगाडिको अक्षर मी आयो, त्यो ई साउन्ड छ, तर यो हेर्नु त तीनवटा अक्षरले मात्र बन्न गएको छ, त्यसैले हामी यसलाई सेकेन्ड ग्रुप नै मान्छौँ। त्यस्तै ने मास अनि ई मास, यस्तो तीनवटा अक्षरले मात्र बनेको भर्बलाई हामी सेकेन्ड ग्रुपमा मान्छौँ। त्यस्तै थर्ड ग्रुपमा छ कि मास र सीमास, यसमा चाहिँ दुईवटा मात्र हुन्छ, त्यो कुरालाई चाहिँ हामी याद गर्नुपर्ने हुन्छ। यसरी हामीले ग्रुप छुट्याइसकेपछि अब चाहिँ हामी यसलाई ते फर्ममा लैजान सक्छौँ। इचिरी, मिनिबी, किगी, सी, अब यिनीहरू भनेको ग्रुप 1 भन्ने कुरा त हामीलाई थाहा भयो। अब हामी यसलाई चाहिँ ते फर्ममा परिवर्तन गरौँ है त। यसलाई ते फर्ममा परिवर्तन गर्दा मासभन्दा अगाडिको अक्षर इचिरी छ भने त्यसको ठाउँमा हामीले सानो चु राख्ने र मासलाई हटाएर ते थप्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पल, माची मास, माची मास भनेको पर्खिनु भन्ने अर्थ दिन्छ। मासभन्दाको एउटा अक्षर कुनमा पर्यो? ची पर्यो। ची आएपछि केमा लैजाने? सानो चु, अनि मासलाई हटाएर के गर्ने? ते। त्यसैले माची मासको माते, जसको अर्थ पर्खिएर। त्यस्तै तोरी मास, री भनेर आयो, री आएपछि के गर्ने हामीले? त्यसलाई पनि सानो चुमा परिवर्तन गर्ने। त्यसैले तोरी मासको तोत्ते। खाइमास, खाइमास भन्दाखेरि पनि मासभन्दा अगाडिको अक्षर ई साउन्ड आयो, त्यसैले सानो चुमा परिवर्तन गर्नु पर्यो, त्यसैले खात्ते भनेर भयो। त्यस्तै अर्को छ मी नि बी आउँछ भने त्यसलाई नमा परिवर्तन गर्ने र मासलाई हटाएर दे थप्नु पर्ने हुन्छ। जस्तै आसोबी मास, आसोबी अन्त बी आएको कारणले नमा परिवर्तन लाग्नु पर्यो, त्यसैले आसन्दे। नोमी मासको नन्दे, सुमी मासको सुन्दे भनेर आयो। त्यस्तै कि आउँछ भने इते, गी आउँछ भने इदेमा राख्नुपर्ने हुन्छ। जस्तै खाकी मासको खाइते, ओयो गी मासको ओयो इदे। यस्तै चाहिँ एकदम धेरै याद गर्नु है त। त्यस्तै सी आउँछ भने केही पनि गर्नु परेन, मासलाई हटाएर डाइरेक्ट ते मात्र थप्नुपर्ने हुन्छ। जस्तै हानासी मासको हानासिते। यसरी चाहिँ हामी ग्रुप 1लाई चाहिँ ते फर्ममा परिवर्तन गर्न सक्यौँ। अब चाहिँ हामी सेकेन्ड ग्रुपलाई ते फर्ममा परिवर्तन गरौँ। सेकेन्ड ग्रुपलाई ते फर्ममा लैजाँदा मास हटाएर ते थप्ने। जस्तै मिसेमास देखाउँछु मिसेते देखाएर, ओसिएमास भन्छु ओसिएते भनेर, मिमास हेर्छु मिते हेरेर, नेमास सुत्छु नेते सुतेर भन्ने अर्थ चाहिँ दिन्छ। सेकेन्ड ग्रुपलाई ते फर्ममा लैजानको लागि हामीले मासलाई हटाएर ते थप्ने मात्र हो, अरू केही पनि गर्नु पर्दैन। त्यस्तै थर्ड ग्रुपलाई ते फर्ममा लैजाँदा मास हटाएर ते थप्ने। जस्तै कि मासको किते, सी मासको सिते भनेर भन्छ। यसरी हामीले ग्रुपलाई ते फर्ममा लैजान पनि सिक्यौँ। त्यस्तै 1 नम्बर ग्रामरमा रहेको छ भर्बको ते फर्ममा कुदासाई जोडिएर आउँछ भने डडडट नुहोस् भन्ने अर्थ दिन्छ। यो चाहिँ कसैलाई अर्डर दिँदाखेरि प्रयोग गरिन्छ। ताबेमास खानु, ताबेते कुदासाई खानुहोस्। इकिमास जानु, इत्ते कुदासाई जानुहोस्। इकिमासको हुनुपर्ने इइते हो, तर यसलाई चाहिँ जहिले पनि इत्तेमा परिवर्तन गर्ने, इइतेमा परिवर्तन नगर्ने। त्यस्तै सिमास भनेको गर्नु, सिते कुदासाई गर्नुहोस्। त्यस्तै नमीमास पिउनु, नोन्दे कुदासाई पिउनुहोस्। 2 नम्बरको ग्रामरमा छ डडडट मास्योका, जसको अर्थ भव अनुसार गरौँ कि भन्ने हुन्छ, जहाँ भवको सलाई हटाएर स्योका थपिन्छ। जस्तै इक्जाम्पल हेर्नु त, च्योत्तो हाना सिमासबाट च्योत्तो हाना सिमास्योका, एकैछिन कुरा गरौँ कि भन्ने अर्थ दिन्छ। त्यस्तै दोआ ओ आकेमास भनेको खोल्नु, सलाई हटाएर सेउका, आकेमा सेउका भनेको ढोका खोलम कि भनेर सोधेको हुन्छ। त्यस्तै 3 नम्बरको ग्रामरमा छ भबको ते फर्म प्लस इमास, जसको अर्थ भब अनुसार गरिरहेको छु भन्ने हुन्छ। होन ओ योन्दे इमास, जसको नेपालीमा अर्थ किताब पढिरहेको छु भन्ने हुन्छ। लेसन 14 मा भएको ग्रामरहरू पनि यति मात्रै हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यसैले तपाईहरू दोहोऱ्याइ तिराइकन यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। ग्रुपहरू छुट्याउन जानिएन भने चाहिँ ते फर्ममा लग्न चाहिँ सकिँदैन। त्यसैले चाहिँ ग्रुपहरू कसरी छुट्याउने र कुन ग्रुपलाई कसरी लैजाने भन्ने कुरा चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। मिनासान तपाईहरूले चाहिँ सब किताबमा भएको रेन्स्यु एबिसी लाई गरेर तपाईहरू चाहिँ लेसन 15 पढ्नलाई रेडी भएर बस्नुहोला। मिनासान सायोनारा।